हिमालदेखि एसियन सिटीदेखि सिधा अगाडितिर ड्रागन मार्टको छेउछाउ यहाँ कति राम्रो चौर छ। हामी हिँड्दैछौँ नेत्र भाइ र म। उताबाट सिकाले दाईहरू पनि आउँदैछ मित्रहरू। अब हामी यसरी यो साइकलको ट्र्याकमा जाँदैछौँ। यो साइकलिङ ट्र्याक हो, यस्तो राम्रो वाकिङको लागि। यहाँ गाडी चलाउने एलाउड छैन, साइकल र पैदलको लागि हो। हाम्रो अफ्रिकी दाजुभाइहरू आउँदैछन् पहाडीबाट। त्यो गोरो गोरो मान्छे हो, अग्लो अग्लो मान्छेहरू। ल हेर्नु होला। सर सर नोरो नोरो के अरे भाइ? हो मित्रहरू, नेत्र भाइ र मेरो आज यहाँ शुक्रबार दिन घुम्ने पालो। अस्ति पनि आएको थियौँ। अब केही दिनपछि चाहिँ म चाहिँ नेपालको पूर्वी क्षेत्रको भिडियोहरू अपलोड गर्नेछु मित्रहरू। यो चाहिँ अन्तिम अन्तिम टाइम हो, अब छ एक हप्ता अन्तिमभन्दा पनि। यसरी यो वाकिङ गर्ने ठाउँमा यो राम्रो गार्डनमा आएको छौँ, एक्सर्साइज पनि हुन्छ। ल हेर्नुहोस् मित्रहरू, यो कतारको पार्कमा पनि सिमलीको बोट देखेँ, शिरीषको बोटहरू देखेँ। ल हेर्नुहोस्, अब यो सानै कलिलोहरू छ तर फुल्नु फुल्नु आँटेको अवस्था। शिरीष अनि सिमली। ल अरू चाहिँ हामीले चिन्न नसकिने बिरुवाहरू पनि रहेछ मित्रहरू। ल हेर्नुहोस् कति राम्रो पाराको यो सिमली ढपक्कै फुलेको छ है मित्रहरू। ल हेर्नुहोस्, साइकल चल्ने यो बाटो बनाएको छ कतारमा, तर साइकलवाला चाहिँ त्यति साह्रो भेट्दैन। यहाँ हेर्नुहोस् त, हाम्रोतिर हो भने कति हिँडिन्थ्यो होला यो साइकलमा। सबै यहीँ कतारीको लागि होइन, विदेशीको लागि। कतारी त यहाँ आउने कुरै हुँदैन। पैदल प्लस साइकलमा यहाँदेखि दोहासम्म जाने बाटो यो। ल हेर्नुहोस्, यति राम्रो हरियो चौर बगैँचाहरू लगाएको छ। त्यो बेला कस्तो राम्रो चकिलो देख्दो रहेछ यो गार्डनहरू। अह, यति राम्रो सजावट छ यहाँ, डेकोरेसनहरू। ल हेर्नुहोस्, ढुकुर बिचरा चरिरहेको अवस्था। कतारको यो एसियन सिटीको प्राङ्गणभन्दा कम्पाउन्डभन्दा बाहिरतिर पनि यस्तो राम्रो गार्डन छ। ठाउँ ठाउँमा यस्तो बस्ने बेन्चहरू बनाएको छ। बटुवाहरूलाई यताउता हिँड्नेहरूलाई आराम गर्ने ठाउँ पनि छ है मित्रहरू। मेरो एकजना सब्सक्राइबर हुनुहुन्छ नेत्र भाइ, तर उहाँले चाहिँ मेरो भिडियो हेर्नै हुन्न त्यति साह्रो, लाइक कमेन्ट पनि गर्नु। किन नेत्र भाइ? तपाईँले मेरो फ्यान फलोवरलाई पनि पछाउनुहोस् है। तपाईँले पनि उता चितवनको गैँडा हात्तीको पनि बनाउनुहोस् होइन भ्लगहरू, अनि हाल्नुहोस्, म पनि गर्छु। मेरो साथीहरू थुप्रै छन्, उषा राई पनि हुनुहुन्छ, उहाँ हङकङमा हुनुहुन्छ होइन, सुकिता राई हुनुहुन्छ, रत्न राईहरू हुनुहुन्छ, अरू अरू पनि धेरै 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 हुनुहुन्छ। तपाईँले फलोवर गर्नुहोस्, फ्यान फलोवर बढाउनुहोस्, तपाईँले चितवनको भ्लग बनाउनुहोस् होइन, त्यहाँको गैँडाहरूको, त्यहाँको के राष्ट्रिय निकुञ्जको बनाउनुहोस्। ल अनि के भन्नु छ तपाईँले? हामी जाँदैछौँ अब, आज 3 तारिक, अब कति दिन छ? 10 दिन छ। 13 तारिक हाम्रो फ्लाइट छ। त्यहाँबाट चाहिँ भक्का भक उहाँ नेपालको आउनेछ है मित्रहरू भिडियो।
नेपालबाट भिडियो आउँदैछ, लाइक सब्सक्राइब
भिडियो बन्नेछ, उहाँको भ्लगिङहरू आउनेछ। त्यहाँबाट चाहिँ जोडिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला।
कमेन्ट सबै गर्नु होला।
जति दिन बसिन्छ हामी एक हप्ता जस्तो, 10 दिन जस्तो यहाँको भिडियो हालिनेछ। र यहाँदेखि जाँदाखेरि एयरपोर्टसम्म हवाईजहाज चढेको पनि घरसम्म पुगेको पनि म भिडियो बनाउँछु, तर छोटो छोटो बनाउँछु, धेरै लामो भिडियो नचल्दो रहेछ, मान्छेहरूलाई पट्यार लाग्दो रहेछ। कति राम्रो बगैँचा, ओहो चिया बगान जस्तै छ है मित्रहरू। यहाँ हेर्नुहोस् त, कस्तो राम्रो कटिङ छ, यति राम्रो टप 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 परेको कटिङ छ मित्रहरू। ल हेर्नुहोस् कति राम्रो चिया बगान जस्तै छ है नेत्र भाइ, त्यस्तै त छ इलामको चिया बगान दार्जिलिङतिरको। हो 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 हो, तपाईँ जानुभएको छैन दार्जिलिङ? कस्तो थियो?
राम्रो लाग्यो होइन? दार्जिलिङ त होइन, तपाईँ इलाम गएको होइन?
इलाम
कन्याम, दार्जिलिङ गइएन। ल, हाम्रो नेत्र भाइ चाहिँ पूर्व इलाम पुगेर घुमघाम गरेर पोहोर परार आएको। र यहाँ हेर्नुहोस्, यो पनि यो कतारको यो चिया बगान जस्तै देखिने चिया चाहिँ होइन, यो फुलहरू हो। यति राम्रो गार्डन काटेर बनाएको छ। ल, चिरिच्याट्ट बनाएको छ। वाकिङ गर्ने, यहाँ पैदल हिँड्ने र यहाँ यी मालीहरू पनि फुलहरू गोड्दै रहेछन्, काम गर्दै रहेछन्। यहाँको कर्मचारीहरू सफाइ गर्दैछन्, फुलहरूलाई चिरिच्याट्ट बनाउँदैछन्। यति सफा छ, स्वच्छ वातावरण भएको। ल हेर्नुहोस् मित्रहरू, अहो शिरीषको बोट। यहाँ चाहिँ शिरीष धेरै राम्रो हुने रहेछ है यहाँको वातावरणमा। न यहाँ ठाउँ ठाउँमा बस्ने ठाउँ पनि र डस्टबिनहरू पनि यति अत्याधुनिक छ। ल यहाँ बस्ने ठाउँ कोही बस्ने मान्छे नै छैन। ल हेर्नुहोस्, मान्छेहरू काममा छन्, ड्युटीमा। ल यहाँ पनि यस्तो राम्रो छ। ल नेत्र भाइ, यता फर्केर कुरा गर्नुहोस् त, यता फुलपट्टि। ल नेत्र भाइ, कस्तो झल्को आइरहेछ यहाँ?
हजुर।
तपाईँलाई इलामको झल्को आएको छ?
एकदम। ल ल ल,
ल ल, केही सन्देश छ नेपालमा हिजो अब
एकदम राम्रो गार्डनमा फोटो खिच्दैछु।
राम्रो राम्रो गार्डन छ यहाँ, फोटो भिडियो बनाउँदैछौँ।
फोटो हानिदिनु
ल म फोटो पनि हानिदिन्छु। अरू यो खजुरको हो, काँटा हो, यो यहाँ सरसफाइ गर्दा निकालेको। यो यति धारिलो हुन्छ, यति तिखो हुन्छ, यसले चाहिँ घोच्यो भने मित्रहरू आमामा जरै आउँछ है मित्रहरू। यस्तो काँटा हुन्छ, यसले त ब्लड पनि निकाल्छ छररै र पोल्छ। यहाँ विषालु पनि हुन्छ यो। ल हेर्नुहोस् त कस्तो खतरनाक। र यसको फल चाहिँ एकदम मिठो हुन्छ। र यो जस्तो सुकै हुरी बतासले बरु बोट ढाल्ला, यसको पातहरू चाहिँ झर्दैन। यसको विशेषता चाहिँ यो छ मित्रहरू। हामी यति राम्रो सुन्दर पार्कमा छौँ। ल हेर्नुहोस्, फुलबारीहरू यति ढकमक्क भएको मित्रहरू। यो कतारको एसियन सिटी अन्तर्गत पर्दछ। यो प्राङ्गणदेखि बाहिरको कम्पाउन्डमा यति धेरै राम्रो राम्रो सुन्दर बगैँचाहरू छ। साथीभाइहरूको ब्रेक टाइम भएछ, काम गर्ने भाइहरू, मजदुर भाइहरूको। ल अब हामी अगाडि बढ्दैछौँ नेत्र भाइ र म। यो अगाडिपट्टि काँसको बोर्डहरू पनि छ। यति यहाँ घुमौँ घुमौँ लाग्ने छुट्टीको टाइममा। ल है, यति राम्रो राम्रो बगैँचा, तर चराहरू चाहिँ कता उडेर गएछ। अह ढुकुरहरू मात्रै देख्छु। यतातिर यी काँसको घाँसहरू। म यहाँ अलिकति है मित्रहरू, लु हेर्नुहोस् त, यो हाम्रो खोला बगर राउखोला दुधकोसीको गढतिरमा पाइने यो काँसको यो बोट हो, यो घाँस हो। ल हेर्नुहोस् त, यो अफ्रिकातिर चाहिँ यसभित्र जङ्गलमा बाघ लुक्ने ठाउँ हो यस्तो देखिन्छ। हेर्नुहोस् त कस्तो ढकमक्कै छ है मित्रहरू। र यहाँ कालो कालो ढुङ्गाहरू पनि छ सजाएर राखेको। कति राम्रो चिरिच्याट्टै कटिङ गरेको बगैँचाहरू, फुलहरू, काँसहरू हल्लिरहेछ हावाले। हाम्रो क्याम्प आउनु आउनु लागेको छ मित्रहरू। हिँड्दा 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 आज थकित भएको अवस्था, आज बेसरी निन्द्रा लाग्ने भयो है साथीहरू। नास्ता खाएर हिँडेको हिँडेको हिँडेकै दौडेको छ दौडेको छ, हाम्रो कामै हिँड्ने भयो आज। अह ल हेर्नुहोस् मित्रहरू, साथीहरू, वाकिङ गर्नु शारीरिक सुगठनको लागि, वर्कआउट गर्नु चाहिँ एकदम स्वास्थ्यको लागि फाइदा छ। र भन्दै म आजलाई यो भिडियोहरू म बिट मार्न लाग्दैछु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। लामो भयो होला भिडियो पनि। यो साइक्लिङको बाटोमा वाकिङ गर्दाको छुट्टै मजा आनन्द आउँछ है मित्रहरू। ल है हेर्नुहोस् त, यहाँ सुनसान छ, खासै मान्छेहरूको चलपल पनि छैन, तर बाटो चाहिँ यति चिरिच्याट्टै सफा सिल्क रोड जस्तै छ यो साइकलको लागि। र यो मेरो देब्रेतिर चाहिँ मान्छे हिँड्नुलाई फुटपाथ बनाइएको छ यता साइक्लिङको लागि। यो यहाँदेखि हिँडेको दोहा राजधानीसम्म पुग्छ यो साइकलबाट। यो बाटो चाहिँ ट्याक्कै त्यहाँ पुग्छ है मित्रहरू। यस्तो राम्रो सुविधा सम्पन्न छ कतार गभर्मेन्टले चाहिँ यहाँको जनतालाई सबैको लागि यस्तो फेसिलिटी बनाएको छ। यो भ्लग यस्तै यस्तै छ मित्रहरू। ल हेर्नुहोस्, एक वर्षपछि आइयो यो ठाउँमा, साह्रै रमाइलो लाग्दैछ। पहिलेको यादहरू पनि आउँछ। ओहो, चैतको अन्तिम अन्तिम हुन आँटिसकेको छ, त्यसैले यहाँ हुरी बतास पनि चल्न लागेको अवस्था छ। बिस्तारै बिस्तारै पात पतिङ्गरहरू झर्ने मौसम, फुलहरू फुल्ने मौसम।